यसरी चाहिँ श्रमदान चौतारा बन्दैछ दर्शक महानुभाव यहाँ। र विमल दाईको यो काम गराई निरन्तर छ। खेतको गरा जस्तो बनाउनु भएको छ। यो बढेको बढै छ, कहिले घटेको छैन, बन्दैछ। यो चाहिँ श्रमदान चौतारा। साँच्चै भन्नुपर्दा अत्यन्त सुन्दर सुन्दर चिजहरू बनिरहेका छन्। यसको लागि चाहिँ म यहाँलाई जानकारी दिँदैछु। आज रोपिएका बिरुवाका दलहरू यसरी उम्रिरहेका छन्। यो नर्सरी अत्यन्त गजबले र कति धेरैजनाले प्रतिक्रिया पनि दिनुभएको छ दर्शक महानुभाव। यो रिठाको कुरा गर्दाखेरि चाहिँ ओहो साबुन उद्योगलाई चाहिन्छ, रिठा अझ धेरै रोप्नुपर्छ भन्ने पनि कुरा गर्नुभएको थियो। र तपाईँले भनेको सुनेर पो हो कि के हो, यति धेरै रिठा उम्रिएको छ दर्शक महानुभाव यहाँ। यो रिठाको सेसन रहेछ, यहाँले देखिरहनु भएको छ। यहाँबाट सिधा जाँदा नि ठ्याक्कै यहाँ जोडिन्छ र यो पानीको भेल यो ठाउँमा ठोकियो भने यो नर्सरी अत्यन्त जोखिममा छ। यसले गर्दाखेरि पनि चाहिँ श्रमदान भएको हो र श्रमदान यसरी यहाँबाट भइरहेको छ, जुन चाहिँ भालु खोलाबाट ढुङ्गा ल्याइँदैछ। यो झाँक्री दह, यो झाँक्री दह भन्नाले चाहिँ त्यो एउटा गाउँघरमा चलेको पुरानो मिथकलाई जीवन्त राख्ने प्रयास हो। वारी र पारीको दुईवटा पार्कलाई जोड्ने एउटा मितेरी पुल हो दर्शक महानुभाव। यो स्वतन्त्र दिदीबहिनीहरूले श्रम गरेको, श्रमदान गरेको यो क्षेत्र एसडिबी रोज गार्डन यस्तो सुन्दर बनेको छ अहिले। यहाँलाई म देखाइरहेको छु। दिदी र बहिनी चाहिँ पल्लोपट्टि दिदी झोला बोकेर, यता बहिनी चाहिँ खुङ्चे बोकेर चाहिँ एउटा दिदी बहिनीको प्रतीकको रूपमा यसलाई उभ्याइएको छ दर्शक महानुभाव कलाकारले। कछुवा यत्रो भएको छ। यो कुन प्रजातिको कछुवा पर्छ भन्ने कुरा चाहिँ म भन्न सक्दिनँ, तर अहिले टोटोको खानेकुरा पनि ल्याइएको छ, तर यसरी राखिएको छ। यहाँ तिनजुरे मिल्के जलजले टिएमजे क्षेत्र भनेर उहाँले भन्नुभएको छ। अत्यन्त सुन्दर संरचनाहरू उहाँले झार काटिरहनुहुन्छ, यो बनेको छ दर्शक महानुभाव।
होइन, त्यो के अरे के चाहिँ अलि एकैछिनमा पनि त्यो धमिलो पानी थोरै मात्रै छिर्छ।
यो चाहिँ यो रोपिएका यी बिरुवाहरूको बिचबाट लाँदैछु यहाँलाई। यो सर्दुको पानी र यहाँ चाहिँ दर्शक महानुभाव यो ग्याबिन वाल मुनि चाहिँ यहाँ चाहिँ पाइप छ, खर्दुबाट आएको अत्यन्त गजबको पाइप ल्याइएको छ। धमाधम।
यताको सिमेन्टी सक्यो भने आउनु है यता माथि। बनाउने मान्छे आज झट्कियो मान्छे ल।
हो दर्शक महानुभाव, यस्तो तरिकाले काम भइरहेको छ। यो दाइहरूको तरकारीको जोहो गर्ने शैली हेर्नुहोस् है, ल हेर्नुहोस् यहाँ लौका फलेको होइन झुन्डिएको है यो चाहिँ। नमस्कार दर्शक महानुभाव, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँले देखिरहनु भएको छ माथि श्रम संस्कृति पार्क। आज श्रम संस्कृति पार्कको ढोका खुल्ला छ। आज म यहाँलाई यो भित्र जे देख्छु म त्यही देखाउने छु। आज यहाँलाई लिएर जाँदैछु, के छ त अवस्था यताको भित्रको। हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब चाहिँ गरिहाल्नुहोस् है दर्शक महानुभाव, हामीसँगै रहनुहोला। दर्शक महानुभाव, यो हो आज यो ठाउँमा हाम्रो विमल दाईले काम गरिरहेको ठाउँमा चाहिँ के भइरहेछ यस्तो भन्ने अचम्मको दृश्य देखाइरहेको छु। यो आज बिहानैदेखि श्रमदान यो भालुखोलाबाट ल्याइएको ढुङ्गा हुन् र अहिले श्रमदाताहरू सायद मेरो विचारमा भालुखोलामा हुनुहुन्छ। ट्र्याक्टर ओहोरदोहर गरिरहेको अवस्थाले गर्दा पनि पक्कै पनि त्यहाँ काम भइरहेको छ। र यो विशेष गरेर चाहिँ मुना नर्सरी छ यहाँ मुनतिर। त्यो नर्सरीको चाहिँ छेक्नका लागि खोलाबाट कटान हुन्छ भनेर त्यसको लागि चाहिँ ग्याबिन वाल लाउने भनेर मेयर साहबले भन्नुभएको छ रहेछ। त्यही अनुसार चाहिँ अहिले यो आज श्रमदान भएको छ। हुन त बिदा त होइन। र विमल दाईले पनि खै के गर्दै हुन्छ दाजु, के गर्दै हुनुहुन्छ यस्तो डङ्की डङ? आज लास्ट हो त यो, भनेपछि आज सकिँदैछ यो। यसरी चाहिँ श्रमदान चौतारा बन्दैछ दर्शक महानुभाव यहाँ। र विमल दाईको यो काम गराई निरन्तर छ। खेतको गरा जस्तो बनाउनु भएको छ। यो बढेको बढै छ, कहिले घटेको छैन। र मुनिको यो ठ्याक्कै मुना नर्सरी र यो जाली यहीँ लाउनको लागि ल्याइएको भनेर मैले बुझेको छु। यो जाली चाहिँ यहाँ चाहिँ खोलाको कटानलाई नियन्त्रण गर्नका लागि भनेर ल्याइँदैछ। यो दृश्य देखाउँदै म आज श्रम संस्कृति पार्कभित्र जे देख्छु म तपाईँलाई त्यो देखाउँछु भनेर अगाडि लागिरहेको छु। दर्शक महानुभाव, यो अत्यन्त सुन्दर चाहिँ बन्दैछ। यो चाहिँ श्रमदान चौतारा। साँच्चै भन्नुपर्दा अत्यन्त सुन्दर सुन्दर चिजहरू बनिरहेका छन्। यसको लागि चाहिँ म यहाँलाई जानकारी दिँदैछु। आज श्रम संस्कृति पार्कभित्र जे भेट्छु म त्यो देखाउँछु भनेर भनेको छु। यहाँले देखिरहनु भएको छ। यो यसलाई तपाईँहरू गाउँतिर के भन्छ? हाम्रोमा चाहिँ यहाँ कदम भन्छु म चाहिँ गाउँतिर होइन, यो फलिरहेको रहेछ। र हामी गाउँमा यसलाई चाहिँ टिपेर लौरोमा उनेर धेरै टाढा टाढासम्म हामी हुत्याउने काम गर्थ्यौँ। र अब म यहाँलाई यो श्रमदान चौतारादेखि आज पानी परेपछिको वेदर अत्यन्त मौसम खुलेको अवस्था छ। र यो सँगै भन्ने गर्छु दर्शक महानुभाव, यो ठाउँ अहिले चिरबिर चिरबिर चरा चुरुङ्गीको आवाज, चिरबिर नभनौँ अरू विभिन्न खालका आवाजहरू पनि आउने गर्छन्। र यति सुन्दर ठाउँ बनेको छ कि यो भनी साध्य छैन दर्शक महानुभाव। यो पहिला बनमाराले ढाकेको यो ठाउँ अनि अत्यन्त चाहिँ तपाईँको चाहिँ लागु औषध प्रयोगकर्ताहरूको लुक्ने घारी। अनि यो यतातिर भन्नुपर्छ भने दर्शक महानुभाव, म यहाँलाई बिस्तारै लाँदैछु। यो ठाउँ चाहिँ के हो भन्दा हिजो यहाँ सिमसाग रोपिन्थ्यो, सिमसाग खेती टन्न हुन्थ्यो। अहिले यति राम्रो नर्सरी बनेको छ। र यो नर्सरीको बारेमा भन्छु म यहाँलाई। यो नर्सरी भनेको चाहिँ स्थानीय निकायको पहिलो नर्सरी हो भनेर दाबी गरिएको छ। धरान उपमहानगरपालिकामा यो वातावरण महाशाखाले विशेष गरी हेरिरहेको छ दर्शक महानुभाव। यो ग्रिन नेट लगाइएको रहेछ। यो ग्रिन नेट लगाएपछिको अवस्था के छ त, यहाँभित्र कस्तो छ म त्यो देखाउँछु आज। हुन त अब यो ग्रिन नेट लगाएपछि अलिक संवेदनशील पनि हुन आउँछ। यहाँभित्र के छ भन्ने कुरा त यहाँलाई मैले देखाएको थिएँ, बिरुवा उम्रिँदै थियो। ल हेर्नुहोस्, बिरुवा यस्तो मजाले उम्रिएको छ। ओहो, ल हेर्नुहोस् त। यहाँ रोपिएका बिरुवाका दलहरू यसरी उम्रिरहेका छन्। यो नर्सरी अत्यन्त गजबले र कति धेरैजनाले प्रतिक्रिया पनि दिनुभएको छ दर्शक महानुभाव। यो रिठाको कुरा गर्दाखेरि चाहिँ ओहो साबुन उद्योगलाई चाहिन्छ, रिठा अझ धेरै रोप्नुपर्छ भन्ने पनि कुरा गर्नुभएको थियो। र तपाईँले भनेको सुनेर पो हो कि के हो, यति धेरै रिठा उम्रिएको छ दर्शक महानुभाव। यहाँ यो रिठाको सेसन रहेछ, मजाले उम्रेको छ यो रिठा, यहाँले देखिरहनु भएको छ। यसरी नर्सरी चट्ट बनेको छ दर्शक महानुभाव धरानमा। धरान उपमहानगरपालिकाले बनाउँदै गरेको यो सुरु गरेको नर्सरी साँच्चै गजबले यसरी उम्रिँदैछन् अझै पनि बिरुवाहरू। कति बिरुवाहरूले भर्खर दल उठाइरहेको छ त्यहाँ। यहाँ देखिरहनु भएको छ, गजबको बनेको छ अहिले नर्सरी। दर्शक महानुभाव, यो नर्सरी मुना नर्सरीबाट देखिने यो दृश्य अत्यन्त सुन्दर दृश्य। यतिखेर बाढी, तेस्रो बाढी भन्छु म यहाँलाई। यो पटक आएको यो तेस्रो बाढी हो। सर्दुमा मजाले पानी यसरी गइरहेको छ, बगिरहेको छ। यसरी चाहिँ जुन नर्सरीबाट देखिने दृश्य र यो ठाउँ अलिकति जोखिम छ पटक यहाँलाई भनेको छु। यो चाहिँ चिल्ड्रेन पार्क हो र सिधै खोला गएर त्यहाँ ठोकिने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँमा तत्कालै तटबन्ध निर्माण गर्नुपर्ने देखिन्छ। आज मैले यहाँलाई भनेको छु, श्रम संस्कृति पार्क क्षेत्रभित्र छु अहिले, म जे देख्छु म त्यो यहाँहरूलाई देखाउने छु भनेर भनेको छु। र यो अर्को चाहिँ यतातिर यो देखिरहनु भएको छ यहाँनिर, यो एउटा जोखिम बनेर आएको छ मास्तिरबाट। यो जुन छ नि यो खोला, माथिबाट आएको यो खोला, यतातिर चाहिँ यो सर्दु खोला, मास्तिरबाट निशाने, सर्दु, खर्दु दुईवटा तिनवटा खोला मिसिएर आउँछ। र त्यो सँगसँगै चाहिँ तपाईँको यो ठ्याक्कै यहाँले देखिरहनु भएको छ, यहाँबाट सिधा जाँदा नि ठ्याक्कै यहाँ जोडिन्छ। र यो पानीको भेल यो ठाउँमा ठोकियो भने यो नर्सरी अत्यन्त जोखिममा छ। यसले गर्दाखेरि पनि चाहिँ श्रमदान भएको र श्रमदान यसरी यहाँबाट भइरहेको छ, जुन चाहिँ भालु खोलाबाट ढुङ्गा ल्याइँदैछ। र अर्को कुरा दर्शक महानुभाव, यो ठाडो एउटा खहरे छ। यो पहिला त त्यस्तो ठुलो ऊ त थिएन, तर अहिले चाहिँ अलिकति निकै ठुलै देखिन्छ।
यहाँबाट बगेर आएको गेग्रानहरू यहाँनिर चाहिँ ब्लक भइदिँदाखेरि यो ठाउँमा ब्लक भयो भने अनि अब यहाँको पानी चाहिँ तपाईँको के हुन्छ भन्दा ठ्याक्कै यहाँ थुनिन्छ र ठुलो एउटा खोलालाई थुन्न सक्ने र जोखिम बढेको छ। त्यसले गर्दा अहिले श्रमदान पनि सुरु भइसकेको छ हुनु त, र पक्कै पनि यहाँ श्रमदान हुन्छ र श्रमदान हुन्छ होइन, भइसकेको छ, सुरु भएको छ, ढुङ्गा ओसारिँदैछ र अब यहाँ केही दिनमै ग्याबिन वाल लगाइँदैछ दर्शक महानुभाव। यसरी चाहिँ धरानको यो श्रम संस्कृति पार्क क्षेत्रको पछिल्लो अवस्थाको बारेमा म यो जानकारी दिइरहेको छु। यो नर्सरी क्षेत्र हो दर्शक महानुभाव। यो जुन नर्सरी यसरी ग्रिन नेटले यसरी बाँधिएको छ, अत्यन्त वरिपरि घेराबारा गरिएको छ, बाख्रा पनि नपस्ने गरी अथवा कुनै त्यस्तो चिजहरू पस्न नसक्ने गरी बारिएको छ र यसले गर्दाखेरि पनि चाहिँ साँच्चै सुन्दर एउटा यो क्षेत्रलाई बनाउनका लागि अभियानको रूपमा अगाडि जुन तरिकाले बढिरहेको छ, बढाइरहेको अवस्था छ, यो बारेमा म यहाँलाई आज जानकारी दिँदै अगाडि बढ्नेछु र कहाँसम्म पुग्छु र मैले सकेसम्म श्रम संस्कृति पार्क क्षेत्रमा मैले जे देख्छु त्यो दृश्य म यहाँलाई देखाउनेछु। हामीसँगै रहनुहोला। दर्शक महानुभाव, यो म यहाँलाई यहाँ पेरिफेरी रोज गार्डन आसपासको क्षेत्रहरू देखाइरहेको छु अहिले चाहिँ। यो चाहिँ अत्यन्त ठुलो यो रिटर्निङ वाल छ। यो रिटर्निङ वाल चाहिँ बलियो नै छ भन्दा पनि तल मुनि चाहिँ त्यस्तो गहिरो चाहिँ छैन रहेछ, किनभने सामान्य बाढी आउँदा पनि कक्रक्क माथि देखिएको दृश्यहरू मैले यहाँलाई देखाएको थिएँ। यो चाहिँ जुन पाइप यहाँ आएको छ यहाँले देख्नु भएको छ, यस्तो नै असरल्ल यो खाल्टा थियो, यो त हुन त त्यसो होइन। र अब अर्को कुरा म यहाँलाई देखाउँ है त, हेर्नुहोस् त, श्रम संस्कृति पार्क क्षेत्रभित्र यसरी फलेका छन् श्रमदानबाट रोपिएका केरा। अरू पनि निकै फल्ने तयारीमा छन् र म अलिकति यहाँलाई जोड्न चाहेँ, यहाँ तपाईँलाई नदेखे नहुने भयो होइन। र खास चाहिँ के हो भन्दाखेरि यो खोला यहाँ आएर ठोकिएको छ र खोलालाई यो रिटर्निङ वालले त केही त छेकेको त छ नै, तर पनि यो रिटर्निङ वाल त्यति मजबुतै भए पनि यो पल्लोपट्टिको संरचनाहरू जस्तै यो माथि देखिरहनु भएको छ, यो चिल्ड्रेन पार्क यति राम्रो बनेको छ, धरान लेखेको छ एसडिएस रक गार्डनको यो ठाउँ र यो माथि देखेको जुन ठाउँ छ नि दर्शक महानुभाव, यो ठाउँ चाहिँ एकदम डेन्जर लागेको छ मलाई चाहिँ, किनभने माथिबाट आएको जुन खोला छ ठाडो खोला, त्यो खोला चाहिँ यहाँबाट चाहिँ ओह्रालो झऱ्यो अथवा त्यसले खोलालाई ब्लक गर्यो भने ठुलो पानी तलाउ बनेर यो विस्फोट भयो भने यसले ठुलो क्षति गर्न सक्छ। म यहाँलाई यो जानकारी गराइरहेको छु। र अर्को कुरा भनेको यो एसडिएस रक गार्डनको यो पछिल्लो अवस्था यो असार 8 मा हस्तान्तरण गर्ने गरी काम भइरहेको छ। आज म यहाँलाई खोलै देखाउनु मन पर्यो कि यति गजबले पानी बगिरहेको छ। बिहान त निकै ठुलो बाढी नै थियो भने पक्कै पनि मलाई लागेको छ, किनभने यत्रो ठुलो बाढी छ, अहिले पनि यत्रो पानी बगिरहेको छ। सधैँ यत्रो पानी बगेको भए धरानमा खानेपानी छ्यालब्याल हुने थियो, तर के गर्ने, यो ठाउँको भूगोल, यो ठाउँको अवस्था नै यस्तो छ। यसरी चाहिँ यहाँलाई यो जानकारी दिइरहेको छु आज। र अलिकति पारीतिर पनि मन तानिरहेको छ, किन भन्दा त्यहाँ अब एसडिएस रक गार्डन चाहिँ तीव्र गतिमा निर्माण भइरहेको छ, निर्माण चरण अन्तिम पुगेको छ भने म यतातिर देखाएँ, यहाँ घुमाएँ यहाँलाई। यो चाहिँ हो दर्शक महानुभाव, यो झाँक्री दह। यो झाँक्री दह भन्नाले चाहिँ त्यो एउटा गाउँघरमा चलेको पुरानो मिथकलाई जीवन्त राख्ने प्रयास हो। गाउँघरमा कस्तो मिथक चल्थ्यो भने केटाकेटी बच्चाहरू हरायो भने चाहिँ बनझाँक्रीले चोरेर लान्छ भन्ने खालका कुराहरू हुन्थे। त्यसले गर्दाखेरि पनि एउटा मिथकलाई जीवन्त राख्ने प्रयास रामप्रसाद राईको यो भिजनमा बन्दैछ। र यो माथि जुन ओडार जस्तो देखिरहनु भएको छ यहाँले, त्यो ओडारमा चाहिँ झाँक्रीले बच्चा अपहरण गरेर राख्ने एउटा ओडार हो। र त्यो ओडार यहाँलाई त्यहाँ ओडारमा चाहिँ झाँक्री ढ्याङ्ग्रो सहितको एउटा जुन चाहिँ बन्दैछ त्यो मैले यहाँलाई देखाइसकेको छु। रोजन आर्ट स्टुडियोमा बनिरहेको छ भने यहाँ बिचमा पाहा हुन्छ र माथि र्यालिङबाट चाहिँ भाग्य परीक्षा गर्न सकिने कोइन फ्यालेर पाहाको मुखमा जसले छिराउँछ ऊ लक्की साबित हुने भएकोले त्यसको लागि पनि अहिले निर्माण भइरहेको छ। तीव्र गतिमा यो काम यस्तो अवस्थामा पुगेर अहिले अल्झिएको छ यो मूर्तिमै। र यतातिर यहाँले देख्नुहुन्छ यो एसडिबी रोज गार्डनको जुन यतातिरको यो झार चाहिँ हाम्रो रामदाईले चाहिँ एउटा चेक उसमा चाहिँ रोप्नु भएको थियो। आज यति राम्रो सुन्दर भएको छ भने यो सँगै चाहिँ अब अर्को कुरा म यहाँलाई आज जोड्छु, मितेरी पुल। यो मितेरी पुल भनेको 2114, 2115, 2116 वालाहरूको चाहिँ एउटा पूर्व ब्रिटिस आर्मीहरू हुनुहुन्छ। विशेष गरेर म नामै लिन चाहन्छु, सधैँ म नाम लिने गर्छु, आदरणीय दाजु सुवर्ण नेम्बाङ, त्यसै गरी देव हुक्पाचोङबाङ, अनि यसैमा चाहिँ अहिले सक्रिय हुनुहुन्छ हाम्रो शशि थापा सुब्बा दिदी, हर्क साम्पाङ सपोर्ट कमिटी युकेको टिमबाट। उहाँहरू अत्यन्त सक्रिय हुनुहुन्छ र यहाँ नेपालमा रहेर पुनेन्द्र लिम्बू उहाँ पनि लागिरहनु भएको छ मामा। वास्तवमै भन्नुपर्दा यो एउटा चाहिँ तल्लोपट्टि पुल भयो, यहाँ किन पुल बन्यो भनेर निकै धेरै प्रसङ्गहरू आएका छन्। यसो भन्नुको कारण चाहिँ के हो भने वारी र पारीको दुईवटा पार्कलाई जोड्ने एउटा मितेरी पुल हो दर्शक महानुभाव यो। र जुन चाहिँ अघि जुन प्रवेश गरेको ठाउँबाट चाहिँ मैले यहाँलाई गेट छ, त्यो प्रवेशद्वारबाट प्रवेश गरिसकेपछि पार्कभित्रै चाहिँ यो ठाउँमा छिर्न सकिन्छ र अत्यन्त सुन्दर आर्क टाइपको र बिचमा चाहिँ एउटा मजाको एउटा घर जस्तै, गोलो घर जस्तै बन्नेछ र त्यो हट बन्नेछ, हट सेपको यसरी मितेरी पुल बन्दैछ दर्शक महानुभाव। तर बाढीले लगभग लगभग मितेरी पुल वरिपरि खनिएका यी पहिलाका ती खाल्डाहरू थिए, ती खाल्डाहरू सबै चाहिँ तपाईँको यसो देख्नु भएको छ, सबै चाहिँ अहिले पुरिसकेको अवस्था छ, फेरि खन्नुपर्ने छ। र यो ढुङ्गा वरिपरि चाहिँ तपाईँको चाहिँ प्लम ढलाइ हुन्छ अरे, त्यसको लागि चाहिँ तीव्र गतिमा काम गर्ने भनेर भन्नुभएको छ। र अहिले यहाँ देखिरहनु भएको छ धागो टाँगिएको छ र काम पनि भइरहेको छ। यो पल्लोपट्टिको पिल्लर जाम भएको छ, यतातिरको पिल्लरको फ्रेम टी बनाइएको छ, अब त्यो पनि चाहिँ कुन दिन ढलाइ गरिँदैछ। र यो सँगै अरू थुप्रै थुप्रै कामहरू भइरहेका छन् दर्शक महानुभाव यहाँ। र यो चाहिँ यहाँले देखिरहनु भएको छ, यो धागो जुन टाँगिएको छ, यो धागो चाहिँ यसको सिधा हुनुपर्छ भन्ने लाग्छ। यसरी चाहिँ अत्यन्त तीव्र गतिमा कामहरू भइरहेका छन् दर्शक महानुभाव मितेरी पुलको पनि। र मितेरी पुलको पछिल्लो अवस्थाको बारेमा आज मैले यति नै जानकारी दिएँ दर्शक महानुभाव। र अब आज मैले भनेको छु नि, श्रम संस्कृति पार्कमा जुन तल्लो बेल्टमा देखिने सबै सबै वस्तुहरू म यहाँहरूलाई देखाउनेछु, हामीसँगै रहनुहोला भनेको छु र सँगै देखाउनेछु। अब यो रह्यो दर्शक महानुभाव SDB rose garden. SDB rose garden भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ स्वतन्त्र दिदीबहिनीहरूले श्रम गरेको, श्रमदान गरेको यो क्षेत्र एसडिबी रोज गार्डन यस्तो सुन्दर बनेको छ अहिले। यहाँलाई म देखाइरहेको छु, साँच्चै सुन्दर बनेको छ, अत्यन्त राम्रो बनेको छ। एसडिबी रोज गार्डनको पछिल्लो यो अवस्था पनि यहाँलाई देखाएँ। पानी परेपछिको कुरा, यहाँ फोटो खिच्ने, यहाँ घुम्न आउनेहरूको त्यतिको छ। तर अहिले यहाँ पानीको फोहोरा नचल्नुको मुख्य कारण के हो भन्दाखेरि चाहिँ अहिले यहाँ चाहिँ विद्युत अथवा लाइन छैन, त्यसले गर्दाखेरि पनि अहिले यो चलेको छैन फोहोरा। र यहाँ दुईजना अत्यन्त सक्रिय भएर खटिरहनु भएको छ, लागिरहनु भएको छ, फोटो खिचिरहनु भएको छ। अत्यन्त सुन्दर छ यो एसडिबी रोज गार्डन पनि दर्शक महानुभाव। गुलाबको जङ्गल, गुलाबै गुलाब छ। यहाँको गुलाबको कति प्रजातिका गुलाब छन्, कस्तो छन् भन्ने बारेमा म यहाँलाई जानकारी दिने नै छु अर्को भिडियोमा। र आज चाहिँ म झलक मात्रै देखाइरहेको छु। यस्तो छ यहाँ देखिरहनु भएको छ। ल हेर्नुहोस्, अत्यन्त सुन्दर फुलहरू छन्, एउटा स्टुडियोभन्दा फरक छैन। यो एसडिबी रोज गार्डनको दृश्य, हाम्रो चन्द्र काम गरिरहेको अवस्था यतिखेर। र यहाँ लेखेको छ एसडिबी। र अर्को कुरा भनेको टम्म भरिएको छ पानी दर्शक महानुभाव यहाँ। यो खास गरेर चाहिँ पानी भरिनुको मुख्य कारण भनेको यहाँ चाहिँ जुन पानीको फोहोरा आज फालिएको छैन, त्यसले गर्दाखेरि पनि अलिकति त्यति होइन। तर र अर्को कुरा दर्शक महानुभाव, यो यहाँले देखिरहनु भएको छ, यो एउटा ढुङ्गा छ मानव विकास भनेर। यो जहिले पानीको फोहोराभित्र हुन्थ्यो, तर आज क्लियर देखिएको छ। यो चाहिँ खासमा हेर्दा चाहिँ यो चुलाको आकृति र त्यो माथि ढुङ्गा छ नि, यो भनेको चाहिँ दर्शक महानुभाव के हो भन्दा चाहिँ यो चुला भनेको चाहिँ यो ठाउँमा चाहिँ हिजो विगतमा भारी बोकेर हिँड्ने हाम्रा पुर्खाहरूले चाहिँ बिहान झिसमिसमा यो ठाउँमा चाहिँ खाना पकाएर खाने गर्दथे र त्यसपछि साँगुरी डाँडा कट्ने गरी बिहान झिसमिसमा हिँड्ने गर्नुहुन्थ्यो अरे। त्यसको चाहिँ प्रतीकको रूपमा, त्यसको सम्झनामा यो चुला बनाइएको हो भने यो अर्को चाहिँ मानव विकास यो ढुङ्गा, यो अत्यन्त एउटा ढुङ्गालाई चाहिँ कसरी व्याख्या गरिएको छ भन्दा हर्क साम्पाङसँग पनि तुलना गरिएको छ, सङ्घर्षको कुरा पनि गरिएको छ। र योसँग कतिले चाहिँ यसलाई आफ्नो धार्मिक हिसाबमा पनि यसको चर्चा परिचर्चा गर्ने गरिएको छ। जस्तै कसैले खुवालुङ भन्नुहुन्छ, कसैले सुमालुङ भन्नुहुन्छ होइन। र यसरी चाहिँ यो ढुङ्गाको यसरी यस्तो तरिकाले पनि परिभाषा गरिएको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ, अत्यन्त गजबको यो संरचना बनेको छ। साँच्चै गजबले फुलेका यी गुलाबका फुलहरू। अनि अर्को कुरा यो यहाँलाई देखाउँ, यो एसडिबी रोज गार्डन भन्नपछि दिदी बहिनीहरूको अत्यन्त सुन्दर आकृति छ, यहाँ देखिरहनु भएको छ। दिदी र बहिनी चाहिँ पल्लोपट्टि दिदी झोला बोकेर, यता बहिनी चाहिँ खुङ्चे बोकेर चाहिँ एउटा दिदी बहिनीको प्रतीकको रूपमा यसलाई उभ्याइएको छ। दर्शक महानुभाव, कलाकारले यो साँच्चै भन्नुपर्दा अत्यन्त गजबको यो दृश्य हो, यहाँलाई देखाइरहेको छु। दर्शक महानुभाव, यो चाहिँ अहिले एकजनाले जसले चाहिँ यहाँ चाहिँ उपहार ल्याइदिनु भएको थियो, यो भनेको चाहिँ तपाईँको कछुवा यत्रो भएको छ। यो कुन प्रजातिको कछुवा पर्छ भन्ने कुरा चाहिँ म भन्न सक्दिनँ, तर अहिले टोटोको खानेकुरा पनि ल्याइएको छ, तर यसरी राखिएको छ। अहिले यसले बिचरा खान जाने छैन, भाग्न खोजिरहेछ है। यसलाई चाहिँ विशेष गरेर के गर्नुपर्छ भन्दाखेरि चाहिँ थोरै यसमा ढुङ्गा पनि राखेर यसलाई गर्दा चाहिँ राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ दर्शक महानुभाव। र तपाईँ जसले चाहिँ यो रोज गार्डनमा सम्झेर दिनुभएको थियो, तपाईँले दिनुभएको यो उपहार जस्तोको जस्तै छ, हाम्रो चन्द्र बहिनीले बचाएको छ भन्छु है त। हाम्रो चन्द्र बहिनीले कछुवाको घर बनाइदिँदै हुनुहुन्छ। ओहो, ढुङ्गै जस्तो रहेछ कछुवा, त्यति माथि भन्दा निक्लेर जान्छ नि फेरि।
गाडीले खेद्ने नि भयो होला, जाने बेलामा बाँधिरहेको।
ल यसरी, वाउ, अब ऊ चढ्यो, अलिकति सुक्खामा नि बस्न रुचाउँछ क्या बढी। यसरी चाहिँ तपाईँले देखिरहनु भएको कुरा, यो चाहिँ एउटा जो चाहिँ यहाँ घुम्न आउने भिजिटरले ल्याइदिनु भएको हो यो। यति सुन्दर गुलाब पानी परेपछि, वा हेर्नुहोस् त महानुभाव, ल अत्यन्त गजबको बनेको छ। यो 1.5 वर्षको अवधिमा यति ठुल्ठुलो किम्मुका रुख यहाँले देखिरहनु भएको छ। आज मैले यहाँलाई श्रम संस्कृति पार्कमा जे देख्छु म त्यो देखाउँछु भनेकै छु। र अर्को कुरा यहाँ पल्लोपट्टि देखिरहनु भएको छ यो गार्डन, हाम्रो रामबहादुर फागो दाई र विष्णु दिदीको दुईजनाले यो गेग्रान भन्दाखेरि कस्तो गेग्रान थियो भन्नुहुन्छ भने म देखाउँछु है त। यस्तै गेग्रान थियो दर्शक महानुभाव यो ठाउँ। हरेक वर्ष बाढीले पहिरोले पुरिने, तर आज हेर्नुहोस् त यति सुन्दर बनेको छ। यहाँ तिनजुरे मिल्के जलजले टिएमजे क्षेत्र भनेर उहाँले भन्नुभएको छ। अत्यन्त सुन्दर संरचनाहरू उहाँले झार काटिरहनुहुन्छ, यो बनेको छ दर्शक महानुभाव। एउटा नमुना पनि हो यहाँको, अत्यन्त राम्रो बनेको छ। म यहाँलाई यो दृश्य पनि आज देखाएँ। अर्को चाहिँ दर्शक महानुभाव यो माथिको बिपी पार्क भनेर निकै चर्चित छ। यो बिपी पार्क यो भित्ताभरि झारै झार पलाएको थियो। हाम्रो रामप्रसाद राई दाईले चाहिँ क्यानोइङ तरिकाले जुन चाहिँ उहाँ एडभेन्चर अत्यन्त उसमा रुचि राख्नुहुन्छ, उहाँले चाहिँ यहाँ कम्मरमा डोरी बाँधेर यहाँ झुन्डिएर उहाँले यो सफा गर्नुभएको अत्यन्त सुन्दर बनेको छ यो पनि। र यसलाई चाहिँ नेपाली कङ्ग्रेससँग सम्बन्धित भएको हुनाले म चाहिँ के भन्न चाहन्छु भने यसलाई रङ रोगन गरेर बिपीका विचारहरू, बिपीले गरेका सङ्घर्षका स्केचहरू बनायो भने आहा, श्रम संस्कृति पार्कमा आउँदाखेरि त्यो हो नि बिपी पार्क भन्ने पनि हुन्थ्यो होला, तर त्यो हुन सकेको छैन। यो गरे झन् राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। दर्शक महानुभाव, यो फेरि पनि म यहाँलाई घुम्दै फिर्दै रुम्जाटार भने जस्तै यो अहिले चाहिँ मैले यहाँलाई फेरि पनि यो श्रमदान चौतारा, श्रम चौतारामा ल्याइपुर्याएको छु। यस्तो संरचना बनेको छ, अचम्म र उदेक लाग्ने गरी बनेको छ। हेर्नुहोस् न ल, यस्तो बनेको छ। यो अब यसलाई यो माटोलाई फिलिङ गरेर यहाँ फलैचा फलैचा बन्ने रहेछ र अत्यन्त राम्रो तरिकाले यो संरचना बनेको म यहाँलाई देखाइरहेको छु आज। यतिकै हाम्रो सन्तोषले आउँदै हुनुहुन्छ। दाजु नमस्कार। होइन दाइ, बाढी आयो, खोलाको अवस्था के छ दाजु?
एकदम ठिक छ अहिले त।
चिलो।
खर्दोबाट चलिसक्यो पानी।
खर्दुबाट चलिसक्यो भन्नाले चाहिँ
यहाँ अहिले लामपातेको पनि अब के अरे केही मात्रामा माथि सङ्ग्रिसकेको छ, हाल्ने बेला भयो भनेर माथि
अहिले कुन चाहिँ धमिलो छ? धमिलो छ।
को छन् माथि चाहिँ दाइ अहिले?
हाल्नु गएको छ। माथि सुवर्णहरू चाहिँ अब माथि 2 नम्बरको चौकीदारको हेल्पर पठाएको छ दुईजना।
सुवर्णहरू छन्। के हुँदैछ दाइ त्यहाँबाट पनि? हिजो पनि मैले देखिरहेको थिएँ केटाहरू उकालो कुद्दै थिए, आउँदै थिए होइन।
पानी पऱ्यो कि कुदेको कुदेको गर्नु पऱ्यो।
हो भनेपछि अब आजको यो जुन खालको पानी सधैँ चाहिँ असारतिर मात्रै बाढी आउँथ्यो यतिको होइन, यो राम्रै सङ्केत हो नि दाजु होइन?
हजुर, राम्रै हो पानीको लागि।
निशानेको यो ट्याङ्कीमा चाहिँ के छ अवस्था? अस्ति लेदो पस्यो,
अस्ति होइन त्यो के अरे के चाहिँ अलिक एकैछिनमा पनि त्यो धमिलो पानी थोरै मोरै छिर्छ।
तपाईँले सरसफाइ गर्नुभयो भनेपछि आज खर्दुमा पनि बढ्यो, सर्दुमा पनि बढ्यो, धमिलो चाहिँ सर्दुमा लामपातेमा रहेछ। यतातिरको त्यो हर्केको धारा गुवा गर्ने खोलातिर त्यस्तो छैन है, भनेपछि अहिले ठिकै छ होइन त?
अलिकति।
हस्, धन्यवाद। दर्शक महानुभाव, अब यहाँलाई म सधैँ सधैँ यहाँ देखाउने गरेको यतातिरको यो आराधनातिर जाने बाटोभन्दा अलिक फाल्टै बाटो लिएर जाँदैछु। यो ठाउँमा चाहिँ तपाईँको कस्तो भने 1.5 वर्ष अगाडि रोपिएका बिरुवाहरू हुन्। यो बिरुवाहरू अत्यन्त गजबले चाहिँ यसरी हुर्केका छन्। यहाँले देख्नु भएको छ थुप्रै खालका बिरुवाहरू छन् र मैले यहाँ आँपहरू त यति बाक्लो, म आँप फलेको पनि देखाउँछु आज यहाँलाई। एउटा आँप फलेको छ, धेरै त धेरै फले होला, तर अब कति झरी गएर खाने बेला भएको छ। दर्शक महानुभाव, यो आँप हेर्नुहोस् त, ओहो ल, यस्तो ठाउँमा यसरी यो आँप फलिरहेको अवस्था छ। यो चाहिँ यो रोपिएका यी बिरुवाहरूको बिचबाट लाँदैछु यहाँलाई र यसरी लाँदाखेरि तपाईँहरूलाई लाग्छ यो बिरुवाहरू नै देख्नुहुन्छ, तर आज चाहिँ यहाँ हेर्नुहोस् है, म छु, पछाडि हाम्रो राजु भाइ होइन, हामी दुईजना छौँ अनि अरू पनि छ। यस्तो हेर्नुहोस् त, यति ठुल्ठुलो भएको छन् बिरुवाहरू, हामी फाँडेर हिँड्नुपर्ने अवस्था भएको छ साइड साइडमा, तर काटेर चाहिँ होइन, फाँडेर। र यो पहिला नै रोपिएको एउटा यहाँ यो फल छ, यो चाहिँ अब ढोक्से भन्नु पर्ला, भोगटे भन्नु पर्ला। यहाँलाई देखाउँछु म। ल हेर्नुहोस् त भने यस्तो यत्रो यत्रो फलेका छन् है।
कस्तो राम्रो है।
ओहो ल हेर्नुहोस् त, पानी भोगटेको बिरुवा बोट रहेछ यहाँ। र यहाँ हेर्नुहोस् है दर्शक महानुभाव, यस्तो ठुल्ठुलो सिरिजको बोटहरू भएको छन्। अहिले यसो हल्लायो भने पानी झर्र झर्ने गरी पानी परेको छ। र साँच्चै भन्नुपर्दा श्रम संस्कृति पार्क यस्तो गजबले यो क्षेत्रमा परिवर्तन आएको छ भनी साध्य छैन। बिरुवाहरू हुर्किरहेका छन् अनि यो चाहिँ तपाईँलाई लाग्न सक्छ कि के हो साँच्चै यति साह्रो बिरुवा हुर्केका हुन् भन्ने। त्यो भएर मैले यहाँलाई देखाइरहेको दृश्य, यहाँ पानी पनि बजिरहेको आवाज आइरहेको छ। ल हेर्नुहोस् त, यहाँ आँपका बिरुवाहरू यतातिर असरल्ल छन्। म यो आँपको बिरुवा सँगसँगै यहाँलाई देखाउँछु एभोकाडोको बोट। हेर्नुहोस् त, मभन्दा ठुल्ठुलो एभोकाडोको बोटहरू। ओहो ल हेर्नुहोस् र ल हेर्नु, म यसरी हिँडिरहेको छु अहिले यो घारीमा, र ठुलो घारी छिचोल्दै गरेको जस्तो फिल हुन्छ होला यहाँलाई देख्दा। भने यस्तै भएको छ यहाँ। हाम्रो गीता दिदी यता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्दाखेरि यहाँ सरसफाइ गर्नुभयो अरे, दिदीले जानकारी दिनुभयो।
सबै सरसफाइ झाडु पाडु यहाँ सबै मान्छे आउँछन् है। यहीँ डोको छ, यहीँ बोरा राखेको छ कि, अनि अब मान्छेले भिडियो खिच्छ होइन, अब अलि पिक्चर बनाउँछ। अनि अस्तिदेखि मेरो मनले मानेकै थिएन क्या, अनि अब मैले देखेँ त गर्नुपर्ने होइन।
हजुर
अनि आज यता सबै सफा गरेर यता सबै सबै आज बिहानदेखि सबै बितेको छु, अब घर गएर फेर्नुपर्छ।
है, हस् धन्यवाद।
हुन्छ।
हाम्रो गीता दिदी, यो एउटा संरचना, यो श्रम संस्कृति पार्कमै बनेको संरचना हो दर्शक महानुभाव। यो यहाँले अस्ति हस्तान्तरण भएको थियो र अत्यन्त गजबको बनेको छ यहाँ। र यो सँगै म यहाँलाई यता देखाउँछु, यो पनि अर्को संरचना, जुन यो संरचना भनेको चाहिँ आराधरान। आराधरान भनेको यो क्षेत्रको पहिलो आकर्षणको केन्द्र थियो, अब अहिले आएर रोजगार केन्द्र बनेको छ। यो सँगै यतातिर यहाँ देखिरहनु भएको छ, यो चाहिँ एउटा यस्तो खालको संरचना बनेको छ र यो क्षेत्रमा बनेको पहिलो ढुङ्गाको सुन्दर गमला यही हो र योभन्दा अहिले धेरै अत्यन्त सुन्दर गमलाहरू बनिरहेका छन्। अब भने यहाँहरूलाई म पदमार्ग हुँदै उकालो लिएर जाँदैछु। यो पदमार्ग गत वर्ष बनेको भने अर्को पदमार्ग यो यसैको माथि थप बनिरहेको पनि यहाँले देखिरहनु भएको छ।
युट्युब च्यानल आउने थियो होइन, मेरो प्लेटफर्म चाहिँ स्न्याप। कृपया कसैले नहेरिदिनु होला। के बोलिदिने?
दर्शक महानुभाव, यो सर्दु पल्लोपट्टि खर्दु, सर्दुको पनि निकै गजबले चाहिँ उर्लिएर आएको रहेछ। आज चाहिँ निकै ठुलो पानी पर्यो, यहाँ परको त गजबको देखिएको छ। यो दृश्य चाहिँ निकै मजाकै देखिएको छ। दर्शक महानुभाव, यो चाहिँ खर्दु खानेपानी प्रोजेक्ट GWT बनाएको जुन यो संरचना छ, यो बाट चाहिँ यो आएको हो र यहाँ चाहिँ देखिरहनु भएको छ आज सर्दुको बाढी मजाको छ। यहाँ देखिरहनु भएको छ हाम्रो के छ अरे राज त्यहाँभित्र? वा ल हेर्नुहोस्, यो सर्दुको पानी। र यहाँ चाहिँ दर्शक महानुभाव, यो ग्याबिन वाल मुनि चाहिँ यहाँ चाहिँ पाइप छ खर्दुबाट आएको, अत्यन्त गजबको पाइप ल्याइएको छ। यहाँ मुनिबाट छ र यसलाई प्रोटेक्सन गर्नका लागि ग्याबिन जाली लगाइएको थियो र अहिले यो ठाउँ यस्तो भएको छ। अत्यन्त हेर्दा मजा लाग्ने बनेको छ। म यहाँलाई यो दृश्य देखाइरहेको छु। जुन छ नि दर्शक महानुभाव, यो उकालोलाई हामीले हिलारी स्टेप भनेर नामाकरण गरेका थियौँ। यो ठाउँमा चाहिँ तपाईँको चाहिँ यो अन्डरग्राउन्ड गरेर पाइप ल्याइएको छ। यो माथि डाँडामा छिचोल्नुपर्छ। म यहाँलाई यहाँ लिएर जाँदैछु। आज सर्दो पनि यस्तो छ, सधैँ सुक्खा, केही नहुने। आज यति गजबले यसरी पानी आइरहेको छ। आज बिहान एक दुई घन्टाको अन्तरालमा यत्रो ठुलो बाढी आयो दर्शक महानुभाव। अब यो उकालो जाँदैछौँ हामी यो धौलागिरी क्षेत्रतर्फ। ओ my God, यस्तो ठाडो उकालो छ। पछाडि राज, राजु के हो दुईटा आरआर भएको के पछाडि यार?
आरआर भएको नाम,
आरआर भएको नाम के अरे राजु यसको नाम?
यसको नाम Hillary step.
Hillary step.
Hillary step. ए हिलारी।
खर्दुको पाइप छ यहाँ।
ए
यस्तो उकालो छ, कोही कोही स्याल जस्तो कराउँदै आउँदैछौँ हामी। है छिचोलियो छिचोलियो हिलारी स्टेप। राजु राज म हेर्दैछु। यसो गर्दै हामी यो ढुङ्गा चाहिँ हामी खुब रेस्ट गर्ने ठाउँ हो। आज यस्तो बाटोमा हिँड्नु परेछ कि रात तिमी बस्छ त, म त यतिखेर राजलाई थोरै रिस उठेको छैन है। यस्तो बाटोमा हिँडायो भने त राज र राजु।
ए यो बाटो होइन त, यो पहिला चाहिँ राम्रो बाटो थियो, अहिले त यो झारी अब
कोब्रा एकदम डर लाग्यो, कोब्रा सर्प पाउँछ कि जस्तो लाग्यो है।
कस्तो लाग्यो राजु? हो राज?
यहाँ त पाइहाल्छ।
धरानमा रेकर्डहरू।
दर्शक महानुभाव, यो चाहिँ अत्यन्त गजबको उकालो यो पदमार्ग। यो अघि सुरुमा सिमेन्टेड ढलाइ भइसकेको देखाएको थियो नि, अब यो मासतिर बन्दैछ। यसलाई लिएर जाँदैछु र यो एउटा टहरा पनि छ यहाँ। दर्शक महानुभाव, आज पनि श्रम संस्कृति पार्कको सिरान सिरानमा आइपुग्यो। यो चाहिँ धौलागिरी क्षेत्र। यहाँ सरल्ला बिरुवाहरू रोपिएका हेर्नुहोस् त, मजाले बाँचेका छन्। श्रमदान र वृक्षारोपण अभियानबाट रोपिएका यी बिरुवाहरू हुन्। अत्यन्त सुन्दर ठाउँ हुन त यो हेर्दा पनि बस्ती बसेको ठाउँ जस्तो बारी मजाको मिलेको ठाउँ छ। हो, थियो नै यहाँ बस्ती र जलाधार क्षेत्र परेकोले सरकारले यहाँबाट चाहिँ अन्त स्थानान्तरण गरेको हो। म यो जानकारी दिइरहेको छु र यो पदमार्गको उकालो लिएर जाँदैछु म यहाँलाई। के छ यहाँको पछिल्लो अवस्था त्यो पनि आज थोरै जानकारी दिने नै छु।
के भन्न रुचाउँछु भने नेपालको गेट अफ
माथि आउँदा यति साह्रो परेको।
पदमार्ग हुँदै जाँदै मामाले स्वागत गर्दै हुनुहुन्छ हामीलाई।
दत्त मामाले हामीलाई खतरा डायलग दिनुभयो। के भयो मामा?
के हो हिरोहरू?
के हो दत्त मामाको पेट किन घटेको थाहा छ राज? मामा दिन्नै पछि यहाँ उकालो आउनुहुन्छ कि? अनि हेर्नु त मामा कस्तो स्लिम। आम्मा मामा, आज के छ खबर यताको?
ठिकै छ, पानीले धेरै डिस्टर्ब गर्यो, कामै अगाडि बढ्नु पाएन।
मामाको यहाँ अर्ग्यानिक नाम दिनुभएको छ। के अरे के अरे मामा, एकजना के भान्जा अरे?
कसैको नाम दिएको छ, अनि तिम्रो गाउँका शङ्खसभा, अनि के हो तिम्रो नाम?
जेसिबी।
जेसिबी। त्यस्तो त्यस्तो।
अनि कोही चाहिँ छिप्पिएको
कोही छिप्पेको नाति, कोही के हो महागणेश, ऊ माथि आउँदैछ।
महागणेश, उहाँ चाहिँ उहाँ बेल्चा बेल्चा गरेर गर्नुहुने चाहिँ उहाँ चाहिँ
उहाँको नाम त उयो हो, अब भन्नै नहुने, अब
मिडियामा फुक्नै नमिल्ने
ठिक नै नहुने।
यसरी काम भइरहेको छ दर्शक महानुभाव। यहाँ मामा पदमार्ग अब फनकै फर्कियो होइन त?
कता फर्क्यो?
उकालो फर्कियो, ओह्रालो होइन हौ
ए, उकालो जाँदैछ त, घुम्तीहरू उकालो जाँदैछ।
है। यसरी
यो पानीले पनि डिस्टर्ब गर्छ त, ठिकै छ, पानी त आयो डिस्टर्ब गरोस्, मलाई केही जस्तो लाग्दैन। चरा कराएको सुन्नुभयो होला, नयाँ चरा आएको छ,
चिबे हो,
हजुर।
कसले चिन्दो रहेछ हेरौँ।
चिबे चरा होइन।
होइन, कहाँ चिबे चरा हुन्छ? यसलाई के भयो वा भने
भनेपछि काम अत्यन्त तीव्र गतिमा भइरहेछ है।
यो के अरे काम तीव्र गतिमा त हुँदैछ कि अलिक सबभन्दा हामीलाई चाहिँ यही हो, ध्वनिले खतम बनायो कि ध्वनिले।
हुन्छ मामा, धन्यवाद।
ध्वनिले एकदम चर्को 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 चर्को।
गाह्रो बनाऊ। हजुर।
त्यो बेड हुने भएर होला कि?
दर्शक महानुभाव, यतिखेर यो हो, यो हिजो मैले कुराकानी गर्दा हाम्रो उमेश दाइले यहाँ बनाउँदै हुनुहुन्थ्यो।
हजुर। एक्सर्साइजको बेला।
आज यता चाहिँ यो भर्खर बनाएको पनि रहेछ यो। त्यसैले हामी त्यही त के हो यो, यस्तो भन्नुपर्छ कि पर्दैन? म यो साइडमा चढेँ, यसरी चिल्याउँदै गइरहेको अवस्था। उमेश दाजु नमस्कार।
अब यहाँ माथि बनाउनु पर्छ, यहाँ माथि, यहाँ माथि, यहाँ माथि बनाउनु पर्छ एक दुई तिन बोरा।
पानीले खत्तम है मामा दाजु, पानीले खत्तम बनायो।
यो भित्ता होइन, माथि तान्ने, के को यो भित्ता हान्ने माथि।
ओहो, अब चाहिँ चिल्लो भयो क्या, ठिक्क भएछ यो।
टोली गर्दैछ अब।
यसरी उहाँले काम गरिरहनु भएको छ।
4.5 पनि भएको छैन। लु तानु तानु।
दाजु आज यो माथि तुरिन्छ, टर्निङसम्म पुग्छ है। उमेश दाईको नियमै त्यसरी लागिरहनु भएको छ।
त्यसो नि बनाउन लाउने छ सिमेन्ट माथि।
म यता लिएर गएँ यो धमाधम।
अब त्यो तलको घोटेर माथि अब।
यताको सिमेन्ट सक्यो भने आउनु है यता माथि। बनाउने मान्छे आज झट्कियो मान्छे। ल
ओहो दर्शक महानुभाव, यस्तो तरिकाले काम भइरहेको छ। ल ठ्याक्कै एक फन्क पुगेछ अब यहाँबाट। हिजो यहाँ खन्दै गरेको दृश्य मैले देखाएको थिएँ। अब यता फर्कियो, अब अर्को पनि लाइन खन्ने बेला भएछ होइन त?
यो हाम्रो काम नि, यो हाम्रो काम।
के भएर मामा?
उयो माथि पुग्नुपर्ने, यो रुखको माथिल्लोपट्टि पुग्नुपर्ने।
हो हो, पुग्नुपर्ने। तर
हामी कति 5 दिन एक हप्ता पछाडि
किन भन्दाखेरि सामान ढुवानी 3.5 किलोमिटर है।
ढुवानीले। अनि यताबाट आउँदाखेरि त दुई ठाउँ तर अनलोड गर्दै यहाँ ल्याएको, दुई ठाउँ सार्दै ल्याएको।
हो
उयो दुई ट्र्याक्टर बालुवा त यहाँ कति 4 खेप 5 खेप मसला बनाउँछु।
है,
किन भन्नुहुन्छ भने साह्रै ऊ हेर्नु न कति ऊ लगाएको छ, कडा कडा हेर्नु त कडा।
हो हो,
फेरि यो एउटा याद गर्नु कि सिमन्टी मैले चाहिँ ऊ मारुति चलाएको छु, साह्रो छिटो सेट हुन्छ यो, गैँडा जस्तै हो यो मारुति।
यसरी लगाउँदा
यो 43 ग्रेडको सिमन्टी ओपिसी हालेको छ कि खतरा।
दत्त मामाले जानकारी दिँदै हुन्थ्यो। अब यो यतातिरको चाहिँ श्रम संस्कृति पार्कको सिरानमा हाम्रो रमेश मामाले अत्यन्त राम्रो गरी बिरुवा रोप्नु भएको, एक वर्ष पनि नपुगिकन यत्रो ठुल्ठुलो भएको छ। हाम्रो यतिखेर चाहिँ यतातिर तुला दाजु आउँदै हुनुहुन्छ। दाजु नमस्कार। नामै बिगारिदिनु भयो त दत्त मामाले त, के अरे छिप्पिएको छिप्पे
छिप्पेको नाति हो, छिप्पेको नाति भन्छ।
भनेपछि काम अगाडि बढिरहेछ, ढुवानीले समस्या होइन दाजु?
नढाँटी भन्दा
होइन है।
ढाँट्नु चाहिँ हुँदैन, ढाँटेर कहिल्यै बोल्नु हुँदैन।
के भयो तपाईँलाई त अलिकति चोट लाग्यो
ओहो, के हो चोट लागेछ त दाजु?
ए यो अघि ढुङ्गा झरेर अब पानी यस्तो परिरहेको छ, अलिअलि यस्तो भित्ता पाखा झरिहाल्छ।
त्यसो गर्नु भएन नि दाजु है।
भनेपछि आज पानीले पनि छेकेन होइन तपाईँहरूलाई, काम गरेको गरेको।
अलिकति चाहिँ अब रोक्यो भनौँ न एकछिन चाहिँ, अनि त्यसपछि चाहिँ अब फेरि अलि गएपछि काम सुरु गर्नु थाल्यो। अब गर्नै पर्छ, भइरहेछ।
काम भइरहेछ। हस्, धन्यवाद। दर्शक महानुभाव, यतातिर यो चाहिँ हाम्रो फेरि एउटा अर्को टहरा बन्दै रहेछ यहाँ। यो टहरा चाहिँ सम्भवतः मलाई लाग्छ यो यता गजबको एउटा सिमेन्ट राख्ने ठाउँ बन्यो, बनाइएको छ र यो सँगै एउटा अर्को एउटा टहरा बनिरहेको छ। यो के टहरा हो भन्ने कुरा, यो चाहिँ सिमेन्ट राख्ने हो, बनाउँदै हुनुहुन्छ। पानीले खत्तम बनाइहाल्ने रहेछ नत्र होइन त? ओहो हजुर। अब यतातिर आज खाना कसरी पकाइयो त अनि पानीमा रहेपछि? ए गुटुटु आयो होइन त? दर्शक महानुभाव, यहाँ हाम्रो दाइहरूको तरकारीको जोहो गर्ने शैली हेर्नुहोस् है। ल हेर्नुहोस् यहाँ लौका फलेको होइन, झुन्डिएको है यो चाहिँ है, यसो झुन्डेको छ तरकारी। मैले अघि भनेको थिएँ श्रम संस्कृति पार्क क्षेत्रमा म जे देख्छु म त्यो देखाउँछु भनेर, र हामीलाई अहिलेसम्म हेर्नुभयो निरन्तर निकै गाह्रो भयो यहाँसम्म आउनुलाई चाहिँ, लगभग लगभग तलबाट आइपुग्नुलाई चाहिँ झन्डै झन्डै एक घन्टा नै लाग्यो भन्नुपर्छ बिस्तारै आउँदाखेरि। यसरी यहाँको हरेक गतिविधिहरू म निरन्तर यहाँलाई देखाइरहेको छु र यसरी चाहिँ निर्माणहरू भइरहेका छन्, काम यसरी भइरहेको छ। यिनै विषय र प्रसङ्ग राख्दै राख्दै हामीलाई अन्तिमसम्म हेर्नुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस्। कोही कोहीले बडी सो गरेको पनि दृश्य देखाइरहेको छ। हाम्रो राज हो our Dharan online media, तपाईँहरूले उहाँको पनि भिडियो हेर्नु होला। फेरि एकचोटि, फेरि एकचोटि, फेरि एकचोटि।
माया गरिदिनु होला है our Dharan online media.
ओहो, यो केटाकेटीको जस्तो मात्रै देख्छु म चाहिँ है भन्दै
साथी हो यहाँ कथाहरू भयो भयो, यो त्यो पेटले नै खतम बनायो।
यो।
भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।